धन्यवाद रविन्द्र मिश्रज्यू र उज्जवल थापाज्यू। र सँगसँगै म यो नेगोसिएसन टिमका 2 महिना लामो समयसम्म नेगोसिएसनमा रहनुभएका वार्ताकारहरू डाक्टर सूर्यराज आचार्य, गोविन्द नारायण, मुमाराम खनालज्यू र रमेश पौडेलज्यूलाई पनि हस्ताक्षरको लागि, साक्षीको रूपमा हस्ताक्षरको लागि अगाडि आएर हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। साथै नागरिक समाजको तर्फबाट साक्षीको रूपमा अनवरत वार्तामा रहनुभएका डाक्टर राजेश ऐराज्यूलाई पनि अगाडि आएर साक्षीको रूपमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। विवेकशील साझा पार्टी यहाँहरूको माझमा आएको छ। विवेकशील साझा पार्टी।
हामी नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ, तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ। यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। अब कसरी भनी सोध्नुहोला। प्रमुखतः हामीले तीन कारण देखेका छौँ, मैले देखेको छु। पहिलो कुरा त अबको एक दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। यो दुई देशको बिचमा हामीले सम्भावनाका अनेकन ढोकाहरू खोलेको देखिरहेका छौँ। यसबारे सायद हामीले धेरै बोल्नु पनि पर्दैन होला। दोस्रो कारण, अहिले यहाँ तपाईँ एकअर्कालाई हेरिराख्नुभयो भने हामी 5जना नेपालीहरूमा 4जना नेपाली 45 वर्षभन्दा मुनिकै छौँ। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन। त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छ। तेस्रो कारण, हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40देखि 50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन्, अस्ट्रेलियामा गएर अस्ट्रेलिया बनाइरहेका छन्, तर पनि नेपाल धान्नलाई उहाँहरूले विशेष योगदान दिइरहेका छन्। यदि हामीले यो तीन सम्भावनाहरूलाई अङ्गीकृत गर्न सक्यौँ भने हामीले हाम्रो देशलाई विश्वकै केन्द्रबिन्दु बनाउन सक्छौँ। तर यो सबैलाई रोकेको चाहिँ हाम्रै खराब राजनीतिक संस्कार र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न एक वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा जरो भनेर म बुझ्छु। तर त्यो भन्दैमा मलाई विश्वास छ हामी सक्छौँ र गर्छौँ।
मलाई केही समय अगाडि एकजना साथीले सोध्नुभयो, तपाईँहरू के को लागि जन्मिनु भयो भनेर। उहाँले के भन्नुभयो भने, पहिला जति पनि राजनीतिक दलहरू जन्मिएका थिए उनीहरूको त एउटा कज थियो, उनीहरूको एउटा आदर्श थियो, तपाईँहरू चाहिँ किन जन्मिनु भयो भनेर भन्नुभयो। मैले उहाँलाई भने, लामो गरेर जवाफ दिने हो भने त्यसको धेरै लामो जवाफ हुन सक्छ, प्राज्ञिक व्यक्तित्वले जवाफ दिने हो भने त्यसबारे सिँगै किताब लेखिन सक्छ, तर छोटकरीमा भन्ने हो भने आज हामीले परम्परागत राजनीति गरेका जति पनि दलहरू र नेताहरू हुनुहुन्छ उहाँहरू यो देशमा अधिकार स्थापित गर्नको लागि जन्मिनु भयो, तर उहाँले समृद्धिको नेतृत्व गर्न सक्नु भएन। हामी समृद्धिको नेतृत्व गर्न जन्मिएका हौँ।